विवाद नम्बर 1, प्रहरी तालिम केन्द्र विस्थापन गरी राष्ट्रपति कार्यालय विस्तारको प्रयास। 2075 साल भदौ 21 गतेको मन्त्री परिषद बैठकले अहिलेको प्रहरी प्रतिष्ठानलाई सारेर राष्ट्रपति कार्यालय विस्तार गर्ने निर्णय गर्यो। हेलिप्याड, पार्टी प्यालेस लगायत संरचना बनाउनका लागि ठाउँ अपर्याप्त भएको भन्दै प्रहरी प्रतिष्ठानलाई काभ्रे पलाञ्चोक सारेर राष्ट्रपति कार्यालय विस्तार गर्ने निर्णय भएको हो। यसलाई कतिपयले अनावश्यक भन्दै राष्ट्रपतिको शौकसँग जोडेर विवादको विषय बनाए। विवाद नम्बर 2, गाडी खरिद प्रकरण। सरकारले राष्ट्रपतिलाई बुलेट प्रुफ गाडी खरिदका लागि 18 करोड रुपैयाँ निकासा गरेको छ। यो विषयले राष्ट्रपति कार्यालयलाई विवादित बनाएको छ। गरिब देशकी राष्ट्रपति विलासी भएकाले महँगो गाडी माग गरेको भनेर टिप्पणी भइरहेको छ। विवाद नम्बर 3, दशैं टीका ग्रहण र प्रदान गर्दाको शैली। पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले घुँडा टेकेर टीका लगाएको र सेना तथा प्रहरी प्रमुखसँगै अन्य नेताले टीका लगाउँदा कुर्सीको व्यवस्था नभएका कारण राष्ट्रपतिको टीका कार्यक्रम विवादित बन्यो। विवाद नम्बर 4, विवादास्पद प्रधान न्यायाधीशबाट शपथ ग्रहण। दोस्रो कार्यकालका लागि चुनिएपछि राष्ट्रपति भण्डारीले तत्कालीन समयका विवादित प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीबाट शपथ ग्रहण गरिन्, जतिबेला पराजुली प्रधान न्यायाधीशबाट पदमुक्त भइसकेका थिए। विवाद नम्बर 5, प्रधानमन्त्री नियुक्ति प्रकरण। संघीय संसद विघटन हुनु अघि नै संवैधानिक व्यवस्थालाई उपेक्षा गर्दै प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई नियुक्त गरेको विषय निकै विवादित बन्यो। विवाद नम्बर 6, राष्ट्रिय सभा अध्यादेश प्रमाणीकरण प्रकरण। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमाणीकरणका लागि पेश गरेको राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश 2 महिनासम्म प्रमाणित नगरेको र चौतर्फी दबावपछि जस्ताको त्यस्तै प्रमाणीकरण गर्नुले राष्ट्रपतिको नियतमाथि नै प्रश्न उठ्यो। विवाद नम्बर 7, जुत्ता बोकाउन सेनाको प्रयोग। 2073 साल कार्तिक 6 गते सप्तरीको छिन्नमस्ता मन्दिरमा दर्शनका लागि जाँदा छोरी द्वय उषा किरण र निशा कुसुमको जुत्ता बोकाउन सेनाका जवान प्रयोग भएको विषयका कारण पनि राष्ट्रपति विवादमा मुछिन्। विवाद नम्बर 8, सवारी विवाद। राष्ट्रपतिको सवारीका कारण नागरिकलाई शास्ति भएको भन्दै विवाद हुने गरेको छ। सवारीका समयमा राजधानीको सडकमा 5-6 घण्टासम्म सडक जाम हुने गरेको छ।
वास्तवमा भन्नुहुन्छ भने कुनै पद पार्टीको कुरा गर्नु पनि पर्दैन। समग्रमा सत्तासीनहरूबाट आफ्नो विलासिता जीवन निर्वाह गर्नको लागि समेत अचाक्ली रूपले मनपरी खर्च भइराखेको छ। त्यहाँ कटौती हुनुपर्छ, बेसरी कटौती हुनुपर्छ।
यी बाहेक पनि अरू थुप्रै सवालमा राष्ट्रपति कार्यालय विवादित बनिरहेको छ। साँच्चै राष्ट्रपति कार्यालयले त्रुटिमाथि त्रुटि गरिरहेको छ कि जबरजस्त विवादित बनाइँदैछ भन्नेमा मत बाजिएको छ। जे होस्, एउटा उच्च सम्मानित संस्था बारम्बार विवादित भइरहनु राम्रो होइन।